भएको छ यस्तो। अब के गर्ने गाइस? साथीहरू, बोइज बोइज, आहा के भन्ने। सो साथीहरू, के छ के छ, सन्चै छौ? हामी चाहिँ अहिले धादिङमा छौँ है, हाम्रो साथी अनि हामी दुईजना चाहिँ अहिले तपाईँहरूलाई चाहिँ भ्लग बनाउन निस्किसकेका छौँ है। ए देखो गाइस, धादिङ जिल्ला, हामी चाहिँ धादिङ जिल्लामा यसो बेलुकातिरको सुकुन लिन जाँदैछौँ माथितिर डाँडामा। यहाँनिर डाँडा छ एउटा होइन, त्यो डाँडामा घुम्नको लागि हेर्नको लागि हामी दुईजना जाँदैछौँ। बोइज भ्लगमा हेर्नु होला है सबजना युट्युबमा गएर।
यो दामी रहेछ।
हामी चाहिँ तल बस्ने ठाउँबाट चाहिँ आइसक्यौँ। Let's see, म चप्पल लगाएको छु अनि लाइटर छैन नि,
लाइटर बोकेको नि, आगो बाल्नु।
आगो बाल्ने भनेको डाँडामा गएर के गर्ने। धादिङ जिल्लामा घुम्दैछौँ हामी होइन, तपाईँ पनि हामीसँगै घुम्नुहोस्, रमाइलो लिनुहोस्, इन्जोय गर्नुहोस्। देखाउनु त केही सक्दिनँ, जे छ त्यही देखाउँछु है। यता राइडरहरू आउँदैछ। Let's see धादिङको रोड। ह्यान्डसम बोय होइन, अब दुईजना ह्यान्डसम बोय जाँदैछ यहाँ धादिङको केटीहरू पट्याउनलाई। कता कता छ गाउँ गाउँ डुल्नु पऱ्यो है। होइन
त्यसो त नभने
ल, गाउँ पुगिसकेपछि अब केटीहरू को को छ धादिङको रोडमा उ त्यो डाँडामा, अहिले त्यो डाँडामा तपाईँहरूलाई सबलाई बोलाउँछु है। आज भेट्नुपर्ने हुन्छ धादिङ आइसकेपछि होइन। धादिङमा एउटा केटी छैन हो कसम भने। उ त्यो एम्बुलेन्स आइरह है उतानिर। हामी ह्यान्डसम बोयको लागि धादिङमा केटी खोज्न आएको त केटी नै भेटेको छैन हो, एउटा गाउँभरि केटी छैन। कहाँ मरेछ है धादिङको केटीहरू। भन है, घुमेर धादिङको केटी पट्याउनु पर्यो हाम्रो सरलाई भनेको। छैन, आफूलाई पनि छैन, उहाँ ह्यान्डसम बोयलाई पनि छैन। त्यसैले हामी अब चट्ट लगाएर भ्यू हेर्दै, भ्यू हेर्नको लागि ऊ त्यो डाँडामा जान लाग्छौँ। भिडियो अन्तिमसम्म हेर्नु होला होइन। अनि यहाँ कुखुरा फार्म पनि रहेछ, मोबाइल ठाउँ, एम्बुलेन्स। Let's see Dhading. ल हामी लागिसक्यौँ अब अर्को यात्रामा।
मन्दिर
यहाँ मन्दिर पनि छ अरे होइन, के के छ देखाउँछौँ। धादिङ यो कुन गाउँपालिका रे?
तिमीलाई थाहा न मलाई
मलाई थाहा छैन। हामी चाहिँ चट्ट थारे गाउँपालिकामा छौँ अहिले साथीहरू।
थारै गाउँपालिका।
थारे गाउँपालिकामा को को केटीहरू छ होइन, यो छ नि, यो डाँडामा आऊ त उहाँ सरको लागि। थारे गाउँपालिकाबाट हामीले चाहिँ भ्यू हेर्नको लागि टपमा आइसक्यौँ। बेलुकातिर हो होइन, साँझको कति 4:30 भइसकेको छ। अनि तपाईँहरूले चाहिँ भ्लग सुट गर्नलाई सरर लाएर let's see guys. ए हो धादिङ जिल्ला मोबाइल चाहिँ यहाँबाट चाहिँ धेरै ठाउँ देखिन्छ उता डाँडा काँडा। हाम्रो सर अगाडि गइसक्नु भएको छ। यहाँ डगी पनि यस्तो रहेछ, यहाँतिर चाहिँ सेतो सेतो कुकुर हुने रहेछ, डर लाग्ने। मलाई फेरि कुकुर देखेर लास्ट एलर्जी छ नि होइन। मेरो यहाँ खुट्टामा चाहिँ नि, यो खुट्टामा 7वटा इन्जेक्सन लगाएको है। 7वटा इन्जेक्सन लगाउनु भने कम होइन नि त होइन। ओ my God, कुन हिमाल होला यार उ त्यो देख्न सक्नुहुन्छ गाइस, पछाडि हिमाल पनि छ। यहाँनिर एउटा हिमाल छ है, त्यो गणेश हिमाल हो कि साइपाल हिमाल हो कि के हिमालहरू यतातिर छ होइन, त्यो पनि हेर्नेछ guys. Let's go, let's go. हामी यो बाटोमा जाँदैछौँ, सर अगाडि गइसक्नु भएको छ हाम्रो ह्यान्डसम बोय। हामी हिमाल पनि हेर्नको लागि टप भ्यूमा गइसकेका छौँ होइन। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला साथीहरू। आया let's see guys, बवाल ठाउँ छ। ओ my God होइन, के दामी ठाउँ रहेछ है।
आमामामामामा आउनुभएको छ तपाईँ यता? धादिङको मान्छे त आएको होला होइन, तर अरू मान्छे आएको छैन कि त। बवाल छ। लाइक सब्सक्राइब सेयर अनि गरिदिनु है साथीहरू, बोइजलाई सपोर्ट गर्नु होइन, हामी तपाईँलाई बवाल ठाउँ लिन्छौँ। कस्तो फिल भइरहेछ सर?
एकदम उकालो बाटो हिँड्न साह्रै गाह्रो।
आया उकालो बाटो छ। अब हामी चाहिँ ओ my God, ठिक छ, एकदम धादिङको टप भ्यू भनेको चाहिँ यहाँबाट चाहिँ बबाल देखिन्छ अरे होइन। हामी कम मिहिनेत गरी आएको, बबाल मिहिनेत गरी आएको छौँ। Let's see. Oh my God, नेपालमा यस्तो राम्रो ठाउँ पनि छ है। म त धादिङ यत्तिकैको होला भनेको त साँच्चीकै बबाल रहेछ। हेर्नु त यो वान साइड होइन, लुक एट राम्रोसँग हेर्नु गाइस, तपाईँले चाहिँ बबाल भ्यूमा देखाउँछु। यो हल्का मेरो चाहिँ निकालौँ होइन। उ यहाँनिर हिमाल, उ त्यो एउटा हिमाल हो यो, यहाँनिर एउटा हिमाल छ है, यहाँ गणेश हिमाल हो किन मलाई एक्ज्याक्ट थाहा छैन। ऊ यहाँ तल बस्ने एउटा अङ्कलले भन्नुभएको थियो त्यहाँ हिमालहरू देखिन्छ बाबु, माथि जाउनु हिमालहरू यतातिर छ भनेर भन्नुभएको थियो। हामी अहिले साँच्चै साँच्चै रहेछ है। भोलि क्यामेरा ल्याएर फोटो खिच्नुपर्ने हुन्छ फेरि। Let's see guys, ऊ त्यो डाँडादेखि होइन, ओ my God, ऊ त्यहाँ एउटा हिमाल त्यहाँ देखिन्छ होइन। त्यहाँदेखि हिमाल स्टार्ट भएर यो पनि हिमाल हो, यो पुरै हिमाल, गणेश हिमाल समथिङ के छ अरे होइन। यता चाहिँ बबाल ठाउँ छ, हेर्नुहोस् साँच्चै हिमाल रहेछ यार, बबाल। ओ my God, र यो ठाउँ चाहिँ बबाल हो है, एकदम मिड पोइन्टमा भएको होइन, मिलेको सबै कुरा। ओहो भाइ चाहिँ अन the वेमा छ भ्लगिङमा होइन। Let's see. अब मलाई चाहिँ अघि सर्ट लगाएको थिएँ गर्मी भएर, यस्तो ठाउँमा चिसो हावा चल्ला होइन, तैँले मैले टी सर्ट खोलेको छु, के अरे सर्ट खोलेको छु अहिले होइन। यस्तो बबाल ठाउँ छ, मासुको त आऊ सिङ्गल सिङ्गल, यस्तो ठाउँमा आऊ साथीहरू, यस्तो ठाउँमा रुन मन लागिसक्यो। मासुको त यस्तो बबाल ठाउँ रहेछ। हिमाल पनि देख्न पाएँ यार, मैले हिमाल देख्न पाएँ साथीहरू, हिमाल तपाईँले देख्नुभयो कि नै? तर क्यामेरामा आएको होइन होला होइन। यस्तो यस्तो भ्लग हेर्नुको लागि बोइजलाई सब्सक्राइब हान्नुपर्ने हुन्छ साथीहरू, सब्सक्राइब हान्नु नबिर्सनु फेरि। बबाल मजा आइरहेको छ मलाई, एक्लै एक्लै बोल्दा छु, चिन्ता नगर्नु गाइज। फेरि नेक्स्ट डे नेक्स्ट टाइममा अरू ठाउँमा पनि जान्छु होइन, तपाईँहरूले देखाउने छु। तर अहिले चाहिँ धादिङमा बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू होइन, हाम्रो प्यारो प्यारो साथीहरू चाहिँ एकदम भाग्यमानी हो कि यस्तो ठाउँमा जन्मिनु होइन, यस्तो रेस्पेक्ट छ होइन। यहाँबाट चाहिँ धेरै कुरा देखिन्छ, तर सुविधा पनि बबाल छ कि यतातिर के पुगेको छैन होइन, के चाहिँ पुगेको छैन यार, के चाहिँ पुगेको छैन। बोइज पुगिसकेको छ, बोइज पुगिसकेको छ। यस्तो भएको छ, काजो काजो काजो, म पागल भइसकेँ यस्तो ठाउँ देखेर, यस्तो रमाइलो लागिरह मलाई एक्लै। मासुको झोल हेर्नु त, अहिले अँधारो हुँदै गइरहेको छ, झन् झन् राम्रो देखिँदै आयो कि। ऊ त्यहाँ हिमाल देखिरहेको छ है, ऊ त्यहाँ हिमाल, त्यो हिमाल भनेको चाहिँ गणेश समथिङ साइपालकी हिमाल हो होइन। उहाँ तल एउटा अङ्कलले भन्नुभएको के, मलाई फेरि थाहा थिएन त होइन, यतातिर बबाल भ्यू चाहिँ देखिन्छ भन्ने थाहा थियो। हामी बिहान गाडीबाट आएको हिजो होइन, अनि भ्लग अन the वेमा छ भन्दाखेरिमा तपाईँले सपोर्ट गर्नु होला। Let's see guys, oh my god. तर तपाईँले मैले बोलेको भन्दा पछाडि हेर्न मन लागेको होला होइन, मलाई थाहा छ कि तपाईँ पनि नेचर लभर हुनुहुन्छ। मासुको जलहरू, मासुको जलहरू, नेचर लभर होइन र, नेचर लभर होइन र, नेचर लभर होइन र गाइस, नेचर लभर। सोचेको पनि थिएन यार, मैले चाहिँ भ्लग अर्कै बनाउँछु भनेको त। आमामामा, I love you, I love you, I love you, I love you guys, I love you. एउटा सब्सक्राइब हानिदिनु। यस्तै छ, यस्तै छ। अब के गर्ने गाइस, अब लाइफमा के गर्न नसके पनि होइन, यस्तै यस्तै ठाउँमा घुम्ने हो, रमाइलो हान्ने हो, त्यस्तै छ। अहिले त पैसा कमाउनको लागि विदेश जाउँ भने यत्रो गाँठ चाहिन्छ होइन, खल्तीमा 1 रुपियाँ खाएन, तै नि घुमिन्छ, रमाइलो हानिन्छ होइन। सपोर्ट गर्नु साथीहरू। अरू के के हेर्ने हो तपाईँले पनि फेरि हिमाल हेर्न मन लाग्यो उ त्यो पाखा आमामामामामामामा देखाउँछु होइन बिस्तारै। यो भयो होइन, बब्बाल ठाउँ हो कि नेपालको अन the top हो कि मतलब होइन। त्यो अलिकति सूर्य पनि अस्ताइसकेको छ बेलुकातिर, झन् झन् यो बेलुका भयो भने त हल्का साँझ साँझमा चाहिँ यस्तो बवाल नाइट भ्यू देखिने रहेछ होइन। अनि यो कार्की डाँडाभन्दा हल्का माथिपट्टि रे, यो तलपट्टि चाहिँ कार्की डाँडा पर्ने रहेछ होइन। तपाईँले कार्की डाँडाको भिडियो हिजो हेरिसक्नुभयो, हिजोको भ्लगमा। आजको चाहिँ हल्का माथिपट्टिको लागि के अर्कै डाँडा भन्छ। त्यो डाँडा एकदम धादिङ जिल्लाको एकदम प्योर मोस्ट अफ the के भन्छ एकदम बवाल ठाउँ के, त्यहाँबाट चाहिँ बवाल ठाउँ देखिने रहेछ। त्यो ठाउँ चाहिँ यही हो होइन। तपाईँहरू पनि आए पनि ट्याग आयो भने ट्याग गरेर मलाई भिडियो पोस्ट गर्नु होला साथीहरू होइन। त्यही हो हाम्रो सरहरू, हाम्रो सर त एकदम। अब हामी यहाँ मेन चाहिँ केटी खोज्न आएको, केटी नै भेटेन, अब भेटेन त भेटेन, के गर्ने, यस्तो ठाउँ चाहिँ भेट्यो है। अनि हाम्रो भ्लग अन्तिमसम्म आइसकेको छ नाइटमा। के भन्न चाहनुहुन्छ?
Like, comment, subscribe.
Subscribe कसलाई? बोइजलाई। यस्तो हो भने त झन् झन् नाइटमा गयो होइन, हल्का अँधार पारिदिउँ है। यो हामी यहाँ 1-1.5 घन्टा बसिसक्यो साथीहरू यसरी। अब चाहिँ हामी रुम जानुपर्ने हुन्छ है। चिसो लागेको अहिले चाहिँ, चिसो। यहाँ अब एउटा दामी ठाउँ, तातो ठाउँ खोज्नुपर्छ बस्नलाई होइन। त्यहाँ जाँदैछौँ हामी बस्ने ठाउँ तल। यहाँ अब जाऊँ रे होइन, जानुपर्ने हुन्छ, टाइममा जाने। अनि मैले यो सर्ट चाहिँ होइन यहाँ खोलेको थिएँ कि, अब त लाउनु पऱ्यो होइन। म चाहिँ सर्ट लाउँछु है पहिला, तपाईँ चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेरिहाल्नु होला। या त्यस्तै छ, फेरि काले काले छु कि हल्का, कसैले मन पराउँदैन नि त मलाई। ए यस्तै छ पारा सारा, यस्तो ठाउँमा घुम्नु नि पाइयो, बबाल रमाइलो लाग्यो मलाई त। लाइफमा एक्सपिरियन्स भन्छु नि त मैले, जुन कुरा जुन भ्लगमा नि तपाईँले एक्सपिरियन्स भन्छु नि त साथीहरू, एक्सपिरियन्स लिन चाहिँ कहिल्यै नछुटाउनु होला। अहिले भनिसकेको छु, भोलि फेरि तपाईँको छोराछोरी भएपछि यस्तो ठाउँमा घुम्न आउनु सक्नुहुन्छ? सक्नुहुन्न नि होइन। ल अब हामी घर जान्छौँ। भ्लग चाहिँ हेरिहाल्नु भयो होला, यस्तै छ पारा। नेक्स्ट भ्लगमा तपाईँलाई welcome गर्नेछौँ। अनि आजको भ्लग चाहिँ यतै इन्ड गर्छौँ होइन। अनि गाइजहरू, अनि लाइक सब्सक्राइब सेयर युट्युबमा गएर, अनि टिकटकमा बोइज फलो गर्नु होला। अनि फेसबुक पेज पनि चाँडै आउँदैछ, अनि इन्स्टा पनि आउँदैछ होइन। चिन्ता नगर्नु होला, मेरो भिडियो डेली आउनेछ। अनि सपोर्ट चाहिँ देखाउनु होला साथीहरू। ल यही हो, यही हो क्या बोइजले, यो बोय यही हो क्या बोय, योलाई सपोर्ट गर्नु, अरू केही भएन होइन। तर भिडियो चाहिँ राम्रोसँग हेर्नु, बुझेर हेर्नु। अनि केही मिस्टेक छ भने चाहिँ माफी पाऊँ होइन। मलाई त्यति राम्रोसँग भिडियो नि अहिलेसम्म बनाउन आएको छैन। अनि त्यो क्यापकट छ नि, क्यापकट, त्यो क्यापकटले नि अलिक राम्रो एडिट गरेर डाउनलोड गर्न लागे पनि के गर्छ भन्दाखेरि त्यो पैसा माग्छ, पैसा, अनि पैसा पे गर्नलाई मसँग हुँदैन। त्यही भएर चिन्ता नगर्नु गाइस, बिस्तारै म राम्रो राम्रो क्वालिटीको भिडियो अझै ल्याउनेछु। अनि ल आजलाई चाहिँ बाई बाई भन्छ, बाई बाई गाइजहरू।